नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी एउटा गम्भीर र चासो विषयमा कुरा गर्नेछौँ, नेपालमा फेसबुक बन्द हुने कारण र त्यसको प्रभाव। पछिल्लो समय नेपालको सरकार र डिजिटल नीतिहरूमा आएर फेसबुक जस्ता सामाजिक सञ्जाल प्लेटफर्मसँग सम्बन्धित बहस बढाइरहेका छन्। त्यसैले आज हामी यस विषयमा गहिरो रूपमा विचार गर्नेछौँ कि फेसबुक बन्द भएपछि हामीलाई के असर पर्न सक्छ र हामीलाई के तयारी गर्नु जरुरी छ। फेसबुक, जुन अहिले नेपालमा करोडौं प्रयोगकर्ताहरूको साथ लोकप्रिय छ, यदि यसलाई बन्द गरिन्छ भने के हुनेछ? के यो एकदमै ठूलो परिवर्तन हो वा हामी नयाँ डिजिटल प्लेटफर्ममा जान तयार छौँ? यस भिडियोमा हामी यी सबै प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ। फेसबुक बन्द हुने पहिलो र प्रमुख कारण भनेको सरकारको साइबर सुरक्षा नीति हो। नेपाल सरकार, विशेष गरी सूचना प्रविधि मन्त्रालयले डिजिटल संसारमा भएको बढ्दो खतरालाई रोक्नका लागि कडा नियमहरू बनाएका छन्। यसका अनुसार सोसल मिडियामा भइरहेको गलत सूचना र अफवाहको फैलावटलाई नियन्त्रण गर्न विभिन्न कदमहरू चाल्नुपर्नेछ। नेपाल सरकारले फेसबुक र अन्य सामाजिक मिडिया प्लेटफर्महरूसँग सम्बन्धित कानुनी र साइबर सुरक्षा नियमहरू कडा बनाउने प्रयास गर्दै फेसबुकमा भएका असुरक्षित जानकारीको व्यवस्थापन र राष्ट्रिय सुरक्षा प्रणालीको सन्दर्भमा समस्या उत्पन्न भएको छ। अर्को कारण भनेको फेसबुकमा फैलिने गलत सूचना र अफवाह हो। नेपालमा भर्खरका घटनाहरूमा, खास गरी निर्वाचन र सरकारका निर्णयहरूको समयमा फेसबुकलाई विभिन्न किसिमको अफवाह फैलाउन प्रयोग गरिएको छ। यसले जनतामा भ्रम र अशान्ति सिर्जना गर्न सक्छ। यो स्थिति नेपालको लागि समस्या हो। सरकारको मान्यता अनुसार यस्तो मिडियामा भएका भ्रमजनक सामग्रीले समाजमा अस्थिरता र अव्यवस्था ल्याउन सक्छ। त्यसैले फेसबुक जस्ता प्लेटफर्महरू नियन्त्रणमा राख्ने विषय अहिलेको बहसको विषय बनेको छ। फेसबुकले सामाजिक र राजनीतिक क्षेत्रमा पनि गहिरो प्रभाव पारिरहेको छ। यो एक यस्तो प्लेटफर्म हो जसमा राजनीतिक विचार, प्रचार र चुनावी अभियानहरू चलाइन्छ। तर यसका साथसाथै यसका प्रयोगकर्ताहरूलाई लामो समयसम्म मनमोहक र आकर्षक सामग्री प्रदान गर्दै सामाजिक प्रभाव पार्न सक्छ। त्यसो भए फेसबुकमा भएका यी सबै राजनीतिक र सामाजिक गतिविधिहरूको कारणले सरकारले निगरानी बढाउने र नियन्त्रणका प्रयास भइरहेका छन्। अब हामी कुरा गरौँ कि फेसबुक बन्द भएपछि त्यसको प्रभाव के हुनेछ। पहिलो कुरा भनेको हाम्रो व्यक्तिगत जीवनमा पर्ने प्रभाव हो। फेसबुक प्रमुख सम्पर्क सञ्जाल बनिसकेको छ। यद्यपि फेसबुकको बन्दले हाम्रा मित्र र परिवारसँग जडानमा केही असर पुर्याउन सक्छ, तर हामी अझै इन्स्टा, ट्विटर, टिकटक जस्ता प्लेटफर्महरूमा जडान कायम राख्न सक्छौँ। फेसबुकले हामीलाई सामाजिक जडान र समाचार प्राप्त गर्नका लागि प्रयोग हुने एक प्रमुख उपकरण बनाइसकेको छ। त्यसैले यसको बन्दले हाम्रो दैनिक जीवनमा ठूलो असर पार्न सक्छ। फेसबुकको बन्दले व्यवसायमा पनि असर पुर्याउँछ। धेरै व्यवसायहरूले फेसबुकमा आफ्नो विज्ञापन र मार्केटिङ रणनीतिहरू तयार गरेका छन्। यसको बन्दले डिजिटल मार्केटिङमा भएको ठूलो परिवर्तनलाई चुनौती पुर्याउन सक्छ। यसको परिणामस्वरूप व्यवसायहरूलाई नयाँ रणनीतिहरू अपनाउन र फेसबुकको विकल्प खोज्न आवश्यक पर्न सक्छ। अन्ततः फेसबुकको बन्दले हामीलाई नयाँ डिजिटल भविष्यको सामना गर्न बाध्य बनाउँछ। यसले न केवल हाम्रो सामाजिक जीवनलाई प्रभावित गर्छ, बरु नयाँ प्लेटफर्महरूको खोजी र अनुकूलनमा जुट्नुपर्ने आवश्यकता पर्छ। तपाईको विचार के हो? के तपाईलाई लाग्छ फेसबुक बन्द हुनु सही कदम हो वा यो हाम्रो डिजिटल जीवनको लागि ठूलो चुनौती बनिहाल्नेछ? हामीलाई तल कमेन्टमा तपाईको विचार लेख्न आग्रह गर्दछौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।